फोटो क्याप्सन, तस्बिर विवरण, फोटो क्याप्सन लेखन आजको टपिक रहेको छ र यो टपिक पनि एकदमै काम लाग्ने टपिक हो पत्रकारिता क्षेत्रमा। फोटो क्याप्सन भनेको के हो भन्ने कुरा सायद यहाँलाई थाहा छ होला। फोटोको बारेमा लेखिएको विवरणलाई नै नेपालीमा तस्बिर विवरण र अङ्ग्रेजीमा फोटो क्याप्सन भनिन्छ र पत्रकारितामा फोटो क्याप्सन राइटिङ एउटा महत्त्वपूर्ण कुरा मानिन्छ, किनभने यदि फोटो र फोटो क्याप्सन म्याच भएन भने कहिलेकाहीँ एकदम अड सिचुएसन पनि पैदा हुन सक्छ। त्यसकारण फोटो क्याप्सन लेख्नु पनि एउटा कस्तो काम हो भने सोचनीय काम, विचार गरेर लेख्नुपर्छ। फोटोलाई राम्रोसँग बुझेर त्यो फोटोलाई अझ स्पष्ट हुने गरेर लेख्नुपर्ने हुन्छ है। फोटोको तल वा छेउमा लेखिएको संक्षिप्त जानकारीलाई फोटो विवरण, अङ्ग्रेजीमा फोटो क्याप्सन भनिन्छ। समाचारमा प्रस्तुत गरेको फोटोमा फोटो विवरण दिनु आवश्यक हुन्छ, किनभने फोटोले 1000 शब्द बोल्छ भनिए तापनि स्पष्ट फोटो विवरणको अभावमा फोटोले दिन खोजेको सूचना स्पष्ट नहुन सक्छ। फोटो विवरण वर्णनात्मक, व्यङ्ग्यात्मक, नाटकीय अथवा संवादात्मक कुनै पनि किसिमको हुन सक्छ। केही सुझावहरू रहेका छन्, टिप्सहरू। फोटो विवरण लेख्नु पूर्व फोटो पत्रकारसँग फोटो खिचेको घटना वा अवस्थाको बारेमा जानकारी लिने, किन भन्दाखेरि फोटो खिच्ने फोटो पत्रकार हुन्छ। फोटो क्याप्सन चाहिँ एडिटिङको क्रममा एडिटरले लेख्छ, सब एडिटरले लेख्छ। त्यसै कारणले यदि कन्फ्युजन भयो भने त्यो फोटो कुन पत्रकारले खिचेको हो, उक्त फोटो पत्रकारलाई बोलाएर त्यो फोटोको बारेमा कस्तो घटनाको बारेमा खिचेको हो भनेर जानकारी लिनु चाहिँ राम्रो हुन्छ। फोटोमा देखिएको विषयवस्तुलाई राम्रोसँग बुझ्ने, सही र सटिक विवरणलाई मात्र प्रस्तुत गर्ने, एकदमै त्यो जार्गनहरू यानि कि फोटोमा देखिएको भन्दा पनि बढी कुराहरू राखेर शब्दहरूको त्यो जन्जाल बनाउनु चाहिँ राम्रो मानिँदैन। तस्बिरले बताउन खोजेको कुरालाई स्पष्टसँग उल्लेख गर्ने, तस्बिरको साथमा समाचार पनि दिइएको छ भने फोटो विवरण संक्षिप्त रूपमा लेख्ने। कुनै कुनै चाहिँ त यहाँहरूलाई थाहा होला, पत्रिकामा हेर्नु होला, फोटो हुन्छ र क्याप्सन मात्र हुन्छ होइन। कुनै कुनैमा चाहिँ र प्राय गरेर चाहिँ फोटो चाहिँ केसँग हुन्छ त समाचारको साथमा हुने गर्दछ। फोटो विवरणमा आफ्नो विचार नदिने, जसरी समाचारमा रिपोर्टरले आफ्नो विचार दिँदैन त्यसै गरी फोटोको विवरण लेख्दाखेरि त्यसमा पनि आफ्नो विचार दिन पाइँदैन। विचार खालि केमा मात्र दिइन्छ त फिचरहरूमा, आर्टिकलहरूमा दिइन्छ, जसले लेखेको उसको राइटरको विचार होइन। र मिडिया हाउसको विचार चाहिँ केमा हुन्छ त एडिटोरियल यानि कि सम्पादकीयमा मात्र हुन्छ है। पुरानो तस्बिर प्रयोग गर्दा तस्बिर खिचेको मिति उल्लेख गर्ने अथवा फाइल फोटो भनेर तपाईँहरूले याद गर्नुभयो होला, टेलिभिजनमा पनि हुन्छ नि फाइल फोटो भनेर दिन्छ, त्यसरी लेखेको हुनुपर्छ। किनभने पुरानो फोटो युज गर्दाखेरि चाहिँ फाइल फोटो भनेर त्यो लेख्नुको हुनुपर्छ। फोटो विवरण लेख्दा वर्तमान कालको प्रयोग गर्ने है, आवश्यक भए फोटोको पृष्ठभूमिको बारेमा उल्लेख गर्ने। अनि अर्को के भन्छ त हिज्जे र लेख्य चिन्हको प्रयोगमा ध्यान दिने। हिज्जे भनेको स्पेलिङ र लेख्य चिन्ह भनेको जुन कमा, फुल स्टप भन्ने हुन्छ नि, त्यो ध्यान दिएर प्रयोग गर्नुपर्छ। सरल भाषामा लेख्ने, ल्याङ्ग्वेज एकदम सिम्पल हुनुपर्छ। फोटो र विवरणको बिचमा तालमेल हुने मिलेको हुनुपर्दछ। फोटो स्पष्ट हुनुपर्दछ। Thank you for watching this channel. जय मातृभूमि नेपाल आमा भाइ बहिनी। एकदम छोटो टपिक रहेको थियो तर पनि एकदमै उपयोगी टपिक रहेको थियो। मलाई लाग्छ पक्कै पनि तपाईँहरूले यसलाई चाहिँ इन्टरटेन गर्नुभयो होला।